तपाईँले रोकेको बास्केको त्यहाँनिर नाम चाहिँ के हो?
मेरो बच्चालाई हात लगायो भने राम्रो हुँदैन। मेरो बच्चा सकेको। पर्ने हो यो देशमा हामीले। तपाईँहरूले बुझ्नुहुन्छ? यस्तो गाह्रो भइसक्यो। प्रधानमन्त्री, हाय हाय, मुर्दाबाद। पीडित छानी छानी भेट्ने हो, पीडित छानी छानी भेट्ने यहाँ। किन चाहियो? मेरो बच्चालाई हात नलगाउनु भनिरहेको छु। मेरो बच्चालाई हात नलगाउनु भनिरहेको छु।
बिहानदेखि आएको, बिहानदेखि।
हामीले के भनेको थियो? भनेर पुरा 4 घन्टादेखि बच्चा अड्किन्छ, कति गाह्रो भइसक्यो।
यहाँबाट यहाँ
अब यसो गाह्रो
बच्चा लिएर बसिरहेको छु बिहानदेखि। सास दिनु पर्दैन।
गाह्रो तपाईँले सोच्ने हो? सोचेको भए अघि बस्ने थियो।
बिहानदेखि आएको, बिहानदेखि।
बस्ने थियो अघि।
सास दिँदाखेरि तपाईँहरूको पीडित पनि भिआइपी हुन्छ। कस्तो पीडित चाहिँ भिआइपी, कस्तो चाहिँ हो?
तपाईँहरू सुनिराख्नु।
पीडितलाई।
बच्चाको गाह्रो भयो भने 4 घन्टादेखि बच्चा पानीमा भिजेर गाह्रो भएको छैन बच्चालाई।
बिहानदेखि हो यो।
नयाँ आओस् पुरानो आओस्, बालक सरकार के भनेको थियो जनकपुरमा गएर हामीलाई न्याय माग्न कहिले रोडमा नआउनु, न्याय जनकपुरमा पाउनेछ। हाम्रो अवस्था फेरि रोडमा आउने बेला थियो।
भेट्न त पाउनु पर्यो नि, गुनासो राख्न पाइँदैन। कसैलाई चाहिँ राति 12 बजे गएर भेट्ने, टेन्टमा गइगयो, हामी मन्त्रालयमा आउँदा भेट्न नपाउने सुदन गुरुङलाई। हाम्रो छैन कोही पनि।
पीडितलाई चाहिँ
यहाँ लास मात्रै उठ्छ।
पर्दैन।
त्यस्तो पनि हुन्छ? कसरी भेट्न? बिहानदेखि रोकेको यहाँ। बच्चा भिजेर यस्तो भइसक्यो।
उठाउनुभन्दा राम्रो मारिदिनुहोस् बरु। मलाई मारेपछि यसलाई किन छोड्नुहुन्छ? यसलाई पहिला मारिदिनु।
किन नहटाएको उनीहरूले चाहिँ?
नाङ्गै भएर जाने, अब नाङ्गै भएर जाने, नङ्गाइसक्नु भयो त के चाहिँ बाँकी छ त?
किन 5 घन्टा बच्चा, एउटा अटिजम भएको बच्चालाई कति धेरै गाह्रो हुन्छ भन्नु नि।
उहाँहरू जब सडकमा बसिसके मात्रै व्यवस्था गर्ने कि त्यो सडकमा नबस्नुभन्दा पहिले व्यवस्था गर्ने?
हो, यही हुने हो, यही हुने दाइ, यही हुने हो। जब जब हल्ला गर्छु, जब जब रोडमा आउँछु मात्र कुरा सुनिदिन्छ। योभन्दा पहिला आरामले बसिरहेको थिएँ, आधी घन्टा पख्नु, 2 घन्टा पखे, त्यसपछि फेरि सोधे बाबुलाई भित्र बस्न दिनु। होइन होइन,
राखेर फिर्ता गराएको 10 वर्षको सडकमा
मेरो बच्चालाई छुने अधिकार कसैको छैन, छुयो भने राम्रो हुँदैन
बस्ने अधिकार छैन नि म्याडम, सडकमा बस्नु भएन नि त। यहाँ आएर बस्नु न,
भनेको थिएँ। सोध्नु तपाईँ आफ्नो प्रहरीसँग, भित्र बस्न दिनु, बच्चा खेल्छ भनेर भनेको भने होइन।
यहाँ छेउमा आएर बस्नु, यहाँ छेउमा आएर बस्नुहोस् न, तपाईँ छेउमा आएर बस्नु,
मैले चाहिँ दाइ अघि चाहिँ मैले के भनेको, अघि मैले छोड्नु मेरो बच्चालाई, छोड्नु मेरो बच्चालाई,
छेउमा आउनुहोस्, सडक बिस्तारै म्याडम,
बच्चालाई गाह्रो भयो
गाह्रो हुन्छ त म्याडम, म तपाईँ मान्नुहुन्न नि त के गर्ने त? यहाँ छेउमा आएर बस्नु, यहाँ छेउमा आएर बस्नु।
जहिले यस्तै हो, जहिले यस्तै हो, बच्चा खोज्ने मसँग, बच्चा खोज्ने मसँग तपाईँहरू जहिले यस्तै दमन गर्ने हो, जहिले यस्तै तर्सिएर जहिले यस्तै गरेको छ के।
तपाईँहरूले सन्देह गर्नु, बच्चा छ।
मैले चाहे अघि नै भनेको भित्र बस्न दिनु, बच्चा एकछिन खेल्छ, जब हाम्रो पालो आउँछ बरु जाम्ला, भित्र समेत बस्न दिएको, अब यहीँ बस्ने हो। किन हामी फोहोर महिला हो? फोहोर खोजेको, फोहोर हो, साइड लगाउन खोजेको। बच्चालाई मारिदिनु नि बरु यसरी गर्नुभन्दा, उसको जिन्दगी बर्बाद गर्नुभन्दा बच्चालाई मारिदिनुहोस्। तपाईँहरूसँग गोली छैन, मारिदिनु नि बरु, आमै हुनुहुन्छ होइन?
मेरो कुरा सुन्नुहोस्, म गर्छु भनिरहेको छु।
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
भेट्ने व्यवस्था मिलाउँछु भनिरहेको छु त।
हेर्नु, सुन्नुभयो, व्यवस्था मिलाउनुहुन्छ भेट्नलाई। जब रोडमा आइसके, चिच्याइ कराइसक्यो, इज्जत गइसक्यो, बच्चा यस्तो भइसक्यो, अनि भेटाउनुहुन्छ। चिच्याएपछि, कराएपछि, रोडमा आएपछि मात्र भेट्ने हो के? अरूलाई छोडिदिनु, यसलाई हेर्नु कस्तो हालत बनाइसक्यो मेरो बच्चाको।
12 बजी गएर भेट्नु भएको थियो मन्त्रीले क्या। 1 घन्टा भइसक्यो।
मान्यज्यू, तपाईँ सुन्नुहोस् न, तपाईँ जनताको आवाज लिएर सदनमा जानुभएको छ, जनता किन यसरी सिंहदरबार तपाईँहरूको मन्त्रालयको बाहिर यसरी बस्नु परेको अवस्था छ?
पहिला कुरा गर्नु उहाँसँग, पहिला कुरा गर्नु उहाँसँग।